है त। हेरौँ त, यो के माछा हो? कत्ले हो। ओ कत्ले माछा पाइने रहेछ यार यहाँतिर। वाह साथीहरू, गोरुको सिङ भाँचियो, गोरुको सिङ भाँचेपछि यहाँ गाडी लखो बन्द भयो क्या। Hello, good morning everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो यात्रा हुनेवाला छ ट्र्याक्टरमा है त, त्यो पनि बारबिसे हुँदै माथि माथि जानुपर्ने हुन्छ कामको लागि। अनि विशेष गरी भरे बेलुकी चाहिँ अब जाल पनि बोकिएको छ, जाल पनि लाउन पाइयो भने जाल पनि लाइन्छ, माछा पनि मारिन्छ। अनि प्लस अहिले चाहिँ हामी ट्र्याक्टरमा चढेर जान आँटिरहेछौँ, जानेवाला छौँ है त। ल यहाँ हाम्रो गुरुजी, ल गुरुजी हाई गरिदिनु ल भ्लगमा, हेलो हाई ल है त गुरुजी हुनुहुन्छ। अनि सन्तोष सर हेलो हेलो, ल यहाँ पछाडिपट्टि ल तयारी हो हिँड्नलाई जानलाई? ओके ल ल यो है त, यो टावर देख्न सक्नुहुन्छ, यस्तै खालको टावरमा हाम्रो काम चलिरहेको छ। अनि हामीले चाहिँ त्यहाँनिर त्यही खालको खडल खनेर चाहिँ त्यो यही खालको टावरको लागि चाहिँ हामीले कामहरू गरिरहेको छ। त्यो भएको हुनाले हामी चाहिँ गइरहेको छ रड बङ्ग्याउनलाई। अनि प्लस बेलुकी चाहिँ माछा मार्न पाइयो भने जाल पनि हानिन्छ, अनि भोलि बिहान चाहिँ उठाउनु पर्ने हुन्छ है त साथीहरू। ल ढिलै नगरिकन हामी लाग्नेछौँ। अघि बढिरहेको छ है त, यहाँनिर ट्र्याक्टरमा रहेको छ अहिले चाहिँ। ल हाम्रो गुरुजीहरू यहाँ हुनुहुन्छ। ल है साथीहरू, यहाँ अगाडि चाहिँ ठुलो एउटा गाडीले चाहिँ अनलोड गर्दै रहेछ है त सामान। ल यो टाइपको रहेको छ। अनि यहाँ हाम्रो पछाडि चाहिँ यहाँनिर रहेको छ फलाम है त, यो फलाम बोकेर हामी चाहिँ गइरहेको छौँ है त। लास्ट गाह्रो छ यार, बिस्तारै बिस्तारै यो तरिकाले गइ भइरहेछ। ऊ यार बब्बल देखिरहेछ ल है। गाडी लाइनमा गाह्रो छ साथीहरू, गाह्रो एकदम गाह्रो छ है त। वाह बब्बल देखिरहेछ। उसको त के खलासी छैन रहेछ नि, एक्लै रहेछ। ठ्याक्कै बाटोमै भेटियो है त। ल अब हाम्रो गाडी पनि अगाडि बढ्छ, ल अघि बढियो है त, अघि। ओहो साथीहरू, रमाइलो तरिकाले हाम्रो यात्रा भइरहेको थियो, तर बिचमा आएर गाडीको गियर फस्यो भन्छ गुरुजीले है त। के भयो गुरुजी भनिदिनु त, गियरै फस्यो है। ल ड्राइभिङ लाइफ पनि एकदम डेन्जर, गाह्रो, हार्ड वर्किङ है त। ल साथीहरू, अब यहाँनिर गुरुजीले चाहिँ फेरि रिपेयरिङ गर्ने, अब अलिअलि नलेज त हुनु पर्यो है ड्राइभरलाई। ल यहाँनिर चाहिँ रेन्चीले खोलखाल कसकुस गर्नुपर्ने हुन्छ, गाह्रो छ है त, गाह्रो। ल हाम्रो भाइ पनि छ यहाँ परतिर, रमाइलो भइरहेछ नि होइन? ओके ल हाम्रो सरसामान चाहिँ यहाँनिर रहेको छ है त, यो गाडीमाथि। अनि यहाँ अब हेरौँ है त, गुरुजीले कसकुस पारेको होइन, तानतुन पारेको पनि हेरौँ यहाँ परतिर। ल गाह्रो छ है त। यो चाहिँ अलिकति लुज कसरी के भएर फस्यो खास चाहिँ? टाइट भएर? ए लुज चाहिँ भएर? ए गाह्रो छ। ल ल यहाँनिर अब कसकुस पारेर तानतुन पारेर लगभग बन्नु त बन्छ नि होइन?
बन्छ बन्छ।
यत्तिको चाहिँ हुनु पर्यो है त।
गोरुको सिङ भाँचियो, गोरुको सिङ भाँचेपछि चाहिँ यहाँ गाडी लगभग लगभग बन्द भयो क्या।
हो।
रातो गोरु यो साँडे गोरु यहाँ यस्तै छ यी नरसिंहे जर्सिङ्गे छ।
ल गाह्रो छ है, गाह्रो। साढे गोरुको नर्सिङे। ल
यता यहाँ हेर्नु त, उताबाट देखाउनु त, उताबाट आउनु त त्यहाँ त्यस्तो
ओके ल यहाँ कसरी फस्यो? ल साथीहरू अहिलेसम्म हामीले गाडी बनायौँ है त। ल स्टार्ट भयो हाम्रो गाडी है। ल जाउँ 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 जाउँ। लगभग एक डेढ कति घन्टा लाग्यो? 1 घन्टा समथिङ
यो ढुङ्गा फाल्नुपर्छ बाटोमा, कराउँछ मान्छेले।
हो।
ढुङ्गा फालिदिएर
एकैछिन है त, म ढुङ्गा फ्याँक्छु।
ल ढुङ्गा पनि फालेर जानुपर्ने हुन्छ यहाँ बाटोमा। ल जे भने गाडी बन्यो है। ल भाइले यहाँ ढुङ्गा फालो। ल है जाउँ जाउँ गुरुजी जाउँ जाउँ।
भोकले त मर्न लागिसक्यो।
हुर ल अघि बढ्यौँ अघि। हामी चाहिँ अहिले यहाँ माथि माथि आइसक्यौँ है त, हाइड्रोको नजिकै। यहाँनिर खानासाना खाइयो अनि गाडी पनि फस्ने यता यता गरेर जबरजस्ती आयौँ है त। ल सन्तोषले ओहो ल है गुरुजी, ओ ल ठिक छ यार, सन्तोषले चलाइरहेछ है त ट्र्याक्टर। उहु देखिहाल्नु भयो है त। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ माथि अरे काम चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदम बब्बल छ है त यहाँ परतिर साथीहरू। ल देख्न सक्नुहुन्छ है त। यहाँ तल चाहिँ ट्याक्कै लुङदु भन्ने गाउँ रहेछ, लुङदु गाउँ। अनि यसको माथि चाहिँ हाइड्रो, जुन चाहिँ हामी काम गरिरहेको एरियाबाट चाहिँ यही तरिकाले हामी चाहिँ आइरहेको छ, गइरहेको छ है त साथीहरू। देखिहाल्नु हो, अघि बढ्नुपर्ने हुन्छ। अब के कति टाइममा हाम्रो काम गर्ने ठाउँ एकछिनमा पुग्छ है त, नजिकै छ अरे यहाँदेखि माथिपट्टि। ल बब्बल छ यार। यो चाहिँ बारबिसेको लुङदु हो कि के भन्ने गाउँ रहेछ। ओइ के भयो? के भयो? के भयो? ए जा।
कस्तो यार,
ब्रेक नलागेर
उता देखाएको, उता देखाएको, उताबाट आएको नि, किन यसरी गर्दैछ?
उताबाट
ब्रेकै लागेन यार।
ब्रेक नलागेर क्या, ब्रेक नलागेर झन्डै गएन,
कुरो
एउटा चाहिँ गल्ती हो गाई।
ब्रेक लागेन हौ।
धन्नै मऱ्यो नि यार। होइन यता
धन्न पो तल गाडी झरेन त यार। हो त।
मैले तानिहाल्थ्यो नि, ब्रेकै लाग्दैन नचलाउने।
ए यो त नहाल्नु यस्तो
नचलाउने यार।
गाह्रो छ यार, गाह्रो। ल ल हाम्रो काम यहाँ हुनेछ। ल गुरुजी चाहिँ अब जानेवाला, ल टाटा टाटा टाटा, ल जानु होला, भोलि आउनु।
यहाँदेखि सिधा लाँदा के हुन्छ?
दिँदैन अरे। ल यहाँनिर हाम्रो काम चल्छ है त। अब हामी चाहिँ यहाँ माथिसम्म अहिलेसम्म काम गऱ्यौँ है त। काम गरेपछि अहिले चाहिँ हामी खोलातर्फ गइरहेको छ माछा हेर्नलाई साथीहरू है त। माछा चाहिँ के कति छ भनेर अब ट्याक्कै यहाँ खोला
तल तल त्यो तल जानुपर्छ माछा हेर्न।
माछा हेर्न हो।
टन्नै तल जानु लाग्यो।
ल यहाँतिर पर्छ होला त जाल बिछ्यायो भने हो।
जानु जानु।
ल है त साथीहरू, माछा हेरिरहेछौँ। के माछा छ? खै तानाउ त। ल ल हाम्रो एकजना ब्रदरले चाहिँ उपरतिर पुरानो जालमा माछा परेको छ भन्ने कुरो सुन्नमा आएको छ है त। अब उसले लिएर आउँछ होला। ल खोला चाहिँ यो टाइपको रहेको छ। प्रोजेक्टको काम अनि त्यसमै हामी चाहिँ रड लिएर आएको हो, फलाम लिएर। यहाँनिर चाहिँ माछा फिसिङको लागि पनि कस्तो छ लोकेसनहरू हेर्दै हेर्दैछ है त। ब्रदरले। ओ आलैछ के मरेको जालाई तानौँ न भएन भने पर्छ क्या अनि। ल साथीहरू माछा है त, हेरौँ त यो के माछा हो?
आज राति मात्रै परेको रहेछ। यो कत्ले माछा हो।
कत्ले हो?
हजुर।
ओ कत्ले माछा पाइने रहेछ यार यहाँतिर। वाह साथीहरू, सन्तोष माछा वाह। ल साथीहरू एउटा कत्ले माछा है त, लट्सअप है त। यो खालको माछा चाहिँ मैले अब आजसम्म फिसिङ गरेको छैन है त। असला माछा मात्रै हाम्रोतिर चाहिँ पाइन्छ। यो कत्ले है त, यो चाहिँ यो पुरा कत्ला हुन्छ है। यसको चाहिँ कत्ला खुर्किनुपर्छ नि, कत्ला खुर्केर पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। ल परेछ यार एउटा त, दामी छ यार। आमा यो त नक्कली माछा जस्तै छ त यार, यो कत्ले माछा त। ल पोलेर खाऊँ होइन?
हुन्छ।
हुन्छ, जिउँदा मरेको छ तर आलै छ यार, हुन्छ। ओ नेट फिसिङ गरौँ ल, जसरी भए पनि पर्छ जस्तो छ। नेट फिसिङ जाल बिछ्याउँ ल भरे।
ल ल असल ल।
होइन कत्ले, कत्ले यो त ठुल्ठुलो माछा पो हुन्छ त नि।
ओ लु ठिक छ।
ल साथीहरू एउटा माछा त रहेछ
अस्ति त टन्नै थियो त्यो माछा, अहिले सकियो।
हो यहाँनिर। ओहो यहाँनिर मेसिन रहेको छ रड बङ्ग्याउने सिधा पार्ने है त। यसले चाहिँ बङ्ग्याउने पनि काम गर्छ अनि सिधा पार्ने पनि काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो रडहरू, यो रड चाहिँ हामीले बङ्ग्याउनु पर्ने हुन्छ, एल बनाउनु पर्ने हुन्छ यो तरिकाले है। सिधा रड रहेको छ, यो तरिकाले बङ्ग्यायो भने बब्बल टाइपले एल हुन्छ, बङ्गिन्छ है त। ल देखिहाल्नुभयो, ब्रदरले उपरतिर राखिरहेको छ। हामीले यति धेरै यो रडहरूलाई चाहिँ बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ है त। ल है त, ल म यहाँनिर रहेको छु। त्यो साथीहरू यही तरिकाले काम चलिरहेको छ भन्नुपर्छ। अनि यहाँ तल रहेको छ हाइड्रो प्रोजेक्टको काम है त, सञ्चालन भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो काम चाहिँ यहाँनिर रहेको छ है। ल अब चाहिँ म पनि काम गर्नुपर्ने हुन्छ है त। फाइनली साथीहरू अहिले चाहिँ हामी कामदेखि पनि निस्किसकेको छ है त। आजको ड्युटी चाहिँ सकिसकेको छ भन्नुपर्छ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। हाम्रो बसाइ चाहिँ बारबिसेमा हुन्छ है त। बारबिसेमा एउटा होटललाई चाहिँ म्यानेज गरेर बस्नुपर्ने हुन्छ। के गर्नु अब कम्पनीमा अब वासस्थान पनि छैन, हामी चाहिँ फल्टै ठेकदारको मान्छे भएर है त। ल यस्तै रहेको छ ठाउँ चाहिँ, यस्तो यस्तो रहेको छ है सरसामानहरू। अनि यहाँ परतिर पुल पनि छ, अनि यो खोला रहेको छ। यो खोलातिर हामीले जाल चाहिँ बिछ्याउने प्लान पनि गऱ्यौँ, तर अब यहाँको स्थानीय बासिन्दाहरूको पनि आफ्नै रुल्सहरू रेगुलेसनहरू छ होला भनेर हामीले चाहिँ जाल बिछ्याएनौँ। त्यो साथीहरू पछि पछि अब फिसिङ भिडियोहरू आउनेछ, वेटिङ गर्दै गर्नु होला भन्दै तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा हेर्नुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा यस्तै खालको भ्लग भिडियो र Fishing vlog video, camping video अब आउँदैछ छिट्टै भन्दा। Thank you so much for watching video. Tata, bye bye everyone.